हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 20 दिशा स्थिति र स्केल ड्रइङको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने होइन अनुरोध गरेँ। र आज यसको बारेमा हामी छलफल गरौँ है। दिशा स्थिति र scale drawing, bearing and scale drawing भन्छन् है। अब दिशा स्थिति बियरिङ भने के हो यो चाहिँ हामी पहिला बुझौँ है। हामीले दिशाको बारेमा चाहिँ है, डाइरेक्सनको बारेमा हामीले जान्दै आइरहेको कुरा हो। हामी पूर्व भन्छौँ, पश्चिम भन्छौँ, उत्तर भन्छौँ, दक्षिण भन्छौँ नि हो। अब यी कुराहरू हामीले सुनिरहेकै कुरा हो है। अब पूर्व कहाँ हुन्छ भनेर हामीले कसरी थाहा पाउने भन्दाखेरि हामी पूर्व कसरी थाहा पाउँछौँ? सूर्य जुन दिशाबाट उदाउँछ त्यो के हो? पूर्व हो है। र सूर्य अस्ताउने दिशा भनेको के हो? पश्चिम दिशा हो। पूर्वको उल्टो के हुन्छ? पश्चिम हुन्छ, हो कि होइन? त्यस्तै हामीले नर्मली चाहिँ हाम्रो भूगोलको हिसाबले हेर्ने हो भनेपछि हाम्रो नेपालमा उत्तरतिर के छ? हिमाल छ। जहाँ हिमाल छ त्यो के हो? उत्तर हो, होइन? उत्तर हो नि, उत्तर दिशा हो। र अब उत्तरको ठिक्क उल्टोतिर के हुन्छ? दक्षिण हुन्छ, होइन? यसरी चाहिँ हामी दिशाको बारेमा चाहिँ थाहा पाउन सक्छौँ है। अब म्यापमा कसरी थाहा पाउने त? यो अहिले छलफल गरौँला दिशा स्थितिको बारेमा। म्यापमा है, तपाईँहरूलाई म एउटा म्याप देखाउँछु, त्यो म्यापमा दिशा कसरी थाहा पाउने त? ल एउटा म्याप हेरौँ है। म्याप देख्नुभयो, यो नेपालको म्याप हो नि, हो कि नेपालको नक्सा हो है। यहाँ नक्सामा जहिले पनि जुनसुकै नक्सामा पनि हेर्नुहोस् त, यी माथितिर तीरको चिन्ह यतातिर ऊ लेखेर माथि यसरी तीर लगाएको छ, यो भनेको उत्तर हो। जहिले पनि माथितिर के हुन्छ? उत्तर, यो है, माथितिर उत्तर हुन्छ होइन। अब हेर्नु होला है, माथितिर के हुन्छ? उत्तर हुन्छ है। बुझ्नुभयो नि, माथितिर उत्तर, यहाँ म्यापमा देखाएकै हुन्छ, हेर्नुहोस् त उत्तर है। अब हामीले यहाँनिर यो काठमाडौँ छ नि, काठमाडौँलाई केन्द्र मानेर, काठमाडौँलाई केन्द्र है, ल यो बिन्दुलाई केन्द्र मानौँ, ल मैले केन्द्र माने, ठिक छ। यसलाई केन्द्र मानेर है, केन्द्र मानेर ठिक्क माथितिर के भयो भन्नुहोस् त, यतातिर के भयो? केन्द्र मानेर, ल माथितिर मैले लाइन लगाएँ है, लाइन ताने यसरी, यो के भयो? उत्तर, नर्थ भने, बुझ्नुभयो नि। यतातिर हेर्नुहोस् त, यतातिर के भयो? ठिक्क यतातिर के भयो? हो, नर्थको ठिक्क 90 डिग्रीमा यतातिर गयो भनेपछि यो हुन्छ इस्ट, अर्थात् पूर्व भन्छौँ कि भन्दैनौँ हामी? पूर्व भन्छौँ नि। नक्सामा हाम्रो यो पूर्व हो, यो पश्चिम हो कि होइन? पूर्व पश्चिम है। अब नर्थको ठिक्क अपोजिटमा तलतिर के हुन्छ? उत्तरको तल दक्षिण, एस लेखे, देख्नुभयो, एस लेखेको साउथ। र यतापट्टि के हुन्छ हेर्नुहोस् त, इस्ट, इस्ट भनेको पूर्वको यतापट्टि ठिक्क यतापट्टि के भयो? यतापट्टि पश्चिम भयो, पश्चिम भयो, बुझ्नुभयो नि। यतापट्टि के भयो? पश्चिम, वेस्ट भन्छन्, ठिक छ, डब्लु लेखेँ मैले, बुझ्नुभयो। नर्थ साउथ इस्ट वेस्ट, बुझ्नुभयो नि। अब कसैले सोध्यो सोलुखम्बु काठमाडौँबाट कुन दिशामा पर्छ भने, यो काठमाडौँ त देख्नुभयो होला नि, काठमाडौँ लेखेँ है। काठमाडौँबाट सोलुखुम्बु कुन दिशामा पर्छ भनेपछि कुन दिशामा पर्यो? इस्ट अर्थात् पूर्व। माथि रसुवा कुन दिशामा पर्यो भनेपछि नर्थ, उत्तरमा। काठमाडौँबाटको कुरा गरिरहेको छु है, काठमाडौँबाट। अब काठमाडौँबाट तनहुँ कहाँ पर्यो भन्दाखेरि हेर्नुहोस् त, तनहुँ कहाँ पर्यो? पश्चिम। त्यस्तै रतहट कहाँ पर्यो भनेपछि हामी के भन्छौँ? यतापट्टि दक्षिण। भनेपछि यसरी चाहिँ चारवटा दिशाहरू यसरी हामीले छुट्याउन जानेकै छौँ होला जस्तो लाग्छ है, बुझ्नुभयो होला। यसरी हामीले चारवटा दिशाको बारेमा चाहिँ जानेको हुनुपर्छ है। मैले यता म्यापबाट चाहिँ बुझाउने कोसिस गरेँ है। अब हेर्नुहोस् त, अब दिशा स्थिति कसरी थाहा पाउने त भन्ने कुरा अब यहाँनिर जानौँ है। दिशा स्थिति भने के रहेछ पहिला हेर्नुहोस् त, उत्तर दिशा जनाउने रेखालाई आधार रेखा मानेर भने। उत्तर दिशा हेर्नुहोस् त, यो उत्तर दिशा देख्नुभयो, यो उत्तर दिशा हो कि होइन? हो, यसलाई आधार रेखा मान्ने। उत्तर दिशालाई के मान्ने? आधार रेखा मान्ने, बुझ्नुभयो। आधार रेखा मानेर घडीको सुईको दिशामा कुनै स्थानबाट अर्को स्थानको अवस्थिति जनाउने तरिकालाई दिशा स्थिति भनिन्छ भनेको छ। घडीको सुईको होइन, घडीको सुईको कुनै एक स्थानबाट भनेको छ। यो घडी त देख्नु भएको छ, घडी यस्तो हुन्छ, हुन्छ कि हुँदैन? घडी हुन्छ है। घडी मैले यस्तरी बनाएँ घडी, हेर्नुहोस् यो के हो? घडी हो है। घडी यहाँ कति हुन्छ? घडीको 12 हुन्छ। यहाँ कति हुन्छ? 3 हुन्छ, हुन्छ कि हुँदैन? ल ठिकै छ, यहाँ 3 हुन्छ। यहाँ कति हुन्छ? 6। यहाँ कति हुन्छ? 9 हो कि होइन? यसरी जान्छ कि जाँदैन? हो, यो दिशा कुन भन्यो? यो दिशालाई के भन्यो? ल यतापट्टि मैले 12। अब हेर्नुहोस् त यतापट्टि घडीको हेर्नुहोस् त उत्तर दिशालाई रेखा जनाउने आधार रेखा, यसलाई आधार रेखा माने। घडीको सुईको दिशामा कुनै स्थानबाट अर्को स्थान, कुनै स्थान भन्नाले हेर्नुहोस् त यो स्थानबाट यो स्थान, ल यो ओ भनेर मान्नुहोस् त। ल अहिलेलाई कुन स्थान भन्ने मैले यो ओ है, ओबाट यहाँ हेर्नुहोस् त यता कुनै स्थानबाट अर्को स्थान, यो स्थानबाट यो, जस्तै यो पी भने मैले ओ पी भने, ल यसो भनौँ न, यहाँ यो नर्थ भइहाल्यो। यो ठिक्क यतापट्टि बन्यो भने के हुन्छ? इस्ट हुन्छ। घडीको सुई ठिक्क कुन दिशामा, भन्नुहोस् त, कुन कहाँनिर घडीको सुई 3, घडीको सुईमा 3 बज्दाखेरि ठिक्क पूर्वमा हुन्छ, बुझ्नुभयो नि, पूर्वमा हुन्छ है। त्यस्तै घडीको सुई अब हेर्नुहोस् त यहाँ पुग्यो, 6मा पुग्यो, 6मा पुग्यो भने हेर्नु त यसको ठिक्क अपोजिटमा के भयो? नर्थको अपोजिटमा साउथ भयो, बुझ्नुभयो नि, साउथ भयो। यो स्थानबाट यो स्थान, घडीको सुईको दिशामा कुनै एक स्थान, एक स्थान भनेको यो स्थानबाट अर्को स्थान भनेको यो स्थानको अवस्थिति जनाउने तरिकालाई योबाट यसको जनाउने तरिका नै के हो त? दिशा स्थिति हो। यसलाई जनाउन, अब यसलाई हेर्नुहोस् त, यसलाई जनाउन 3वटा अङ्कको प्रयोग गरिन्छ भने यो अहिले कुरा गरौँला। हेर्नुहोस् त यतापट्टि पनि हुनसक्छ नि, हो घडीको सुई घुमेर अब यता पुग्यो, 9मा पुग्यो, 9मा पुग्दाखेरि इस्टको यतापट्टि के हुन्छ? वेस्ट, वेस्ट हुन्छ, बुझ्नुभयो? यसरी चाहिँ चारवटा दिशाहरू हुन्छन्। अब यसलाई जनाउन 3वटा अङ्कको प्रयोग गरिन्छ, यसलाई जनाउन चाहिँ 3वटा अङ्कको प्रयोग गरिन्छ। अब आधार रेखा जहिले पनि 0 0 0 मा हुन्छ है, 0 0 0, बुझ्नुभयो नि? यसलाई यसरी 0 0 0 भनेर जनाइन्छ है, 0 0 0 डिग्री है। 3वटा अङ्कको प्रयोग गरिन्छ, बुझ्नुभयो नि? कतिवटा? 3वटा अङ्कको प्रयोग गरेर जनाइन्छ, बुझ्नुभयो? अब यसको दिशा स्थिति पत्ता लगाउनु पर्यो भने यहाँदेखि यहाँसम्म कति डिग्रीको कोण बनाइरहेको छ त? 90 डिग्रीको। त्यसैले यसलाई 90 मात्रै लेख्ने होइन, अगाडिपट्टि यसरी 0 9 0 डिग्री। त्यस्तै हेर्नुहोस् त यहाँदेखि यो 90 छ, फेरि यहाँदेखि यो 90 छ, जम्मा कति भयो? 180। यसलाई 180, 3वटा अङ्क भइहाल्यो है। यहाँबाट फेरि 90 छ, 180मा 90 जोड्दा कति भयो? 270 भयो है, 270 भयो। यसरी चाहिँ 3वटा अङ्कको हामीले प्रयोग गरेर दिशा स्थिति। अब हेर्नुहोस् त ओदेखि ई को दिशा स्थिति के हो भनेर सोद्धाखेरि, ओदेखि ई को दिशा स्थिति के हो भनेर सोद्धाखेरि 0 9 0 भन्नुपर्छ, बुझ्नुभयो नि? त्यस्तै यहाँ ओदेखि एसको दिशा स्थिति के हो भनेपछि हामीले के भन्नुपर्छ? 180 भन्नुपर्छ, बुझ्नुभयो नि? र यहाँदेखि यहाँसम्मको दिशा स्थिति 270 डिग्री, बुझ्नुभयो नि? यसरी चाहिँ हामीले भन्नुपर्छ, बुझ्नुभयो नि? अब हामीले यहाँनिर थोरै अरू कुरा पनि जान्नुपर्छ है। के जान्नुपर्छ? यता मैले आधार रेखा बनाएँ है, आधार रेखा यो के भयो? यतापट्टि है आधार रेखा भयो। यसलाई के भन्छन्? एन भन्छन्, नर्थ भन्छन्, हो कि होइन? बुझ्नुभयो? यसको यतापट्टि के हुन्छ रे? नर्थ इस्ट है, बुझ्नु होला। यसको ठिक्क अपोजिटमा के हुन्छ? नर्थको अपोजिटमा साउथ हुन्छ। के हुन्छ? साउथ हुन्छ। यो पनि बुझ्नुभयो होला। नर्थको यतापट्टि के हुन्छ? साउथ हुन्छ। र इस्टको यतापट्टि के हुन्छ? इस्टको यतापट्टि वेस्ट है, इस्टको यतापट्टि वेस्ट हुन्छ है। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ है। अब यो जहिले पनि केमा हुन्छ भने मैले 0 0 0 डिग्री, बुझ्नुभयो नि। यो कतिमा हुन्छ? 0 9 0 डिग्री। यो कतिमा हुन्छ? 180। अहिले भर्खर कुरा गरिसकेँ नि यतापट्टि। र यो कतिमा हुन्छ? यो 270 डिग्री, बुझ्नुभयो नि। अब हेर्नुहोस् नर्थ र इस्टको बिचमा हेर्नुहोस् त, यो जम्मा कति हो? 90। 90 र यसको ठिक्क बिचमा के हुन्छ? बिचबाट खिच्यो भनेपछि 90 को ठिक्क आधा के होला? 90 को आधा। यसलाई मैले नर्थ इस्ट भने, के भने? North east. North east नेपालीमा कुन दिशा भन्ने भयो भन्नुहोस् त? नर्थ इस्टलाई, नर्थ भनेको उत्तर, इस्ट भनेको पूर्व, उत्तर पूर्व दिशा हो यो। उत्तर पूर्व हेर्नुहोस् त, यहाँदेखि जहिले पनि हामीले कोण कहाँबाट लिनुपर्छ? आधार रेखा, आधार रेखाबाट योबाट यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको कोण, यहाँदेखि यहाँसम्मको कोण है, यो कोण चाहिँ यतापट्टिको कोण, बुझ्नुभयो नि? यति कोण, यो कोण तलबाट लिने होइन, यहाँबाट आधार रेखाबाट। आधार रेखा भनेको उत्तर हो, उत्तर दिशा जनाउने जहिले पनि आधार रेखा। अब हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको कोण बिचबाट 90 को आधा के हुन्छ? 45 हुन्छ। तर दिशा स्थिति के हो भनेपछि हामीले 45 मात्रै भन्ने होइन, 0 4 5 भन्ने हो डिग्री यसको। अब हेर्नुहोस् यस यिन दुइटाको बिचमा यो पनि हेर्नुहोस् त 45 नै हुन्छ नि। यो दुइटा कति डिग्रीको एङ्गल हो? यहाँनिर हाम्रो 90 डिग्रीको कोण बनिरहेको हुन्छ नि यसमा, यो र इस्ट र साउथको बिचमा यहाँनिर पनि 90 डिग्रीको कोण बनेको हुन्छ। यसको बिचबाट 90 को ठिक्क बिचबाट हामीले यसरी चाहिँ गर्दाखेरि यो के भन्छ हेर्नुहोस् त, south east, south east, south भनेको दक्षिण, इस्ट भनेको पूर्व, दक्षिण पूर्व दिशा हो। अब यसको दिशा स्थिति के होला भनेर हामीले लेख्नु पर्यो भनेपछि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जहिले पनि हामीले कोण लिने त कहाँ? आधार रेखाबाट हामीले होइन, यहाँबाट लिने, यहाँदेखि यहाँसम्म कोण है, यहाँदेखि यहाँसम्म, यी हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म है, यहाँसम्म, यहाँसम्मको हेर्नुहोस् त, पहिला यहाँदेखि यहाँसम्म कति छ? 90 छ, यो त थाहा छ हामीलाई। हेर्नुहोस् त 90, 90मा हेर्नुहोस् त यो बिचबाट, यिन दुइटाको बिचबाट कति भनेको छ? 45। भनेपछि 90 यो 45, यो 90 यहाँदेखि यहाँदेखिसम्म, यो 45, यो 90मा 45 अर्थात् 90 प्लस 45 गर्दाखेरि कति आउँछ? 135 आउँछ है, 135 डिग्री जोड्दाखेरि, बुझ्नुभयो? अब यी दुइटाको बिचमा, कसको बिचमा? साउथ र इस्ट वेस्टको बिचमा पनि मैले यसरी, यसको नाम मैले के राखेँ? South west. South west, south भनेको दक्षिण, वेस्ट भनेको पश्चिम, दक्षिण पश्चिम दिशा भयो। अब हेर्नुहोस् त, दक्षिण पश्चिम दिशामा चाहिँ गर्नु पऱ्यो भने हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जम्मा कति हुन्छ? 180। फेरि मैले भने यी दुइटाको बिचमा खिचेको 45 भयो। 180मा 45 जोड्दाखेरि कति हुन्छ? 225 होइन, 225, 225 डिग्री, बुझ्नुभयो? अब त्यस्तै यहाँ पनि हेर्नुहोस् त, यी दुइटाको बिचमा हेर्नुहोस् त, यो 90 डिग्री, यी दुइटाको बिचमा 90 डिग्री, यसको ठिक्क बिचमा भन्दाखेरि 45मा है, बुझ्नुभयो? र यसको नाम के दिएँ मैले? नर्थ वेस्ट, नर्थ वेस्ट, बुझ्नुभयो नि? नर्थ वेस्ट अर्थात् के भन्छ? नर्थ भनेको के? उत्तर, वेस्ट भनेको पश्चिम, उत्तर पश्चिम दिशा हो। अब यसको दिशा स्थिति के होला भनेर हामीले यहाँनिर थाहा पाउनु त पर्यो। यहाँ कति भयो? 270। अब यो कति हुन्छ भनिसकेँ मैले, 45। 270मा 45 जोड्दाखेरि कति हुन्छ? 315 डिग्री हुन्छ, बुझ्नुभएको भयो होइन? यसरी हामीले यिनीहरूको दिशा स्थितिको बारेमा चाहिँ जान्नु पर्यो, बुझ्नुभयो नि? हामीले यति कुरा चाहिँ जान्नुपर्छ होइन। कहिलेकाहीँ चाहिँ यसरी चित्र बनाएर एनई मात्र देखाइदिन्छ, अब यो दिशा स्थिति पत्ता लगाउनुहोस् भन्छ है। अब यो बिचको लागि हामी ओ भनौँ, सेन्टरलाई है, यसलाई ओ भनौँ। जस्तै एन यस्तो मात्र देखेर एनईको दिशा स्थिति के होला भनेपछि 0 4 5, यिनीहरू त कण्ठै गर्नुपर्छ है, यो कण्ठ गर्नुपर्छ, यो फिगरलाई चाहिँ हामीले कण्ठ गर्नुपर्छ है। यहीँबाट पनि प्रश्न बनिरहेको हुन्छ, फिगर कण्ठ चाहिँ गर्नै पर्यो यो, बुझ्नुभयो?
दिशा स्थितिको बारेमा यति कुरा जानेपछि हामी अब अभ्यासतिर चाहिँ लाग्छौँ है। अभ्यासमा अब कसरी गर्ने के गर्ने, अभ्यासका प्रश्नहरू अब हामी छलफल गर्छौँ है। अब हेर्नुहोस् त, अभ्यास 20.1 को हामी यता गर्न गइरहेछौँ है। एक नम्बरमा हेर्नुहोस् त, एक नम्बरमा के भनेको छ, दिएका चित्रमा कोण नापेर स्थान पीबाट बी को दिशा स्थिति लेख्नुहोस् भनेको छ। नापेर है, यसलाई हामीले नापेर चाहिँ गर्नुपर्ने हो। केले नाप्ने? प्रोटेक्टरले नाप्ने है। अब हेर्नुहोस् त, यो प्रोटेक्टरको आधार रेखा, यो आधार रेखा हो नि, यो यतापट्टिको यो आधार रेखा हो है, हो कि होइन? यो आधार रेखा हो प्रोटेक्टरको। यो आधार रेखालाई कहाँ है, हामीले हाम्रो आधार रेखा कुन हुन्छ? यो हो कि होइन? उत्तरलाई आधार रेखा, यसरी उत्तरलाई आधार रेखा चाहिँ मान्नुपर्छ। यसरी उत्तरलाई आधार रेखा मान्ने, बुझ्नुभयो? आधार रेखा मानेर यसको केन्द्रलाई पनि यो बिन्दुसित, पी बिन्दुसित है, यसरी पी बिन्दुसित यसको यो छ नि आधार रेखामा यो सेन्टर है, केन्द्रलाई। अब हेर्नुहोस् त, यसरी जोड्यो भनेपछि हेर्नु होला है, जोड्यो भनेपछि कति डिग्रीको कोण बनाउँछ हेर्नुहोस् है। हेर्नुहोस् त कति डिग्रीको कोण बनाइरहेछ, देखिराख्नु भयो होला। हेर्नुहोस् त, 45 डिग्री आइरहेछ। कसरी भन्नु होला, हेर्नुहोस् त, यसको र यसको बिचमा 40 र 50 को बिचमा छ कि छैन? यो लाइन छ कि छैन? छ है। अब यो कति डिग्री भयो त? 45 डिग्री भयो, बुझ्नुभयो नि? यी दुइटाको लाइनको बिचमा छ कि छैन? बिचमा छ नि, हेर्नु होला है। अलि यसरी पनि देखाइदिन्छु ल, हेर्नुहोस्, यो लाइन छ नि, यो लाइन हो, यो बिचको लाइन यसमा छ, बुझ्दै हुनुहुन्छ नि? यसरी छ, यो यसको बिचमा कति छ? 40, बुझ्नुभयो नि? 45, त्यसपछि 50 आएछ, 50मा छैन, 45 कति भयो? 45 डिग्री भयो, बुझ्नुभयो नि? यसलाई अब यसको दिशा स्थिति भनेर हामीले दिशा स्थिति पो देखाउनु पर्ने हो कि होइन? दिशा स्थितिलाई हो देखाउनु पर्ने, अर्थात् यसको दिशा स्थिति कहाँबाट? पीबाट बीको दिशा स्थिति है। अब यसलाई हामी यसरी लेख्ने है। अब हेर्नुहोस् त, मैले यसलाई यसरी लेखेँ है। कमा समाधानमा हेर्नुहोस् त, यहाँ एनपिबी भन्नाले अहिले भर्खर हामीले कोण निकालेको थियौँ नि, एनपिबी कति डिग्री आएको थियो? 45 डिग्री, देख्नुभयो नि? त्यसैले एनपिबी बराबर मैले कति लेखेँ यहाँनिर? 45 डिग्री लेखेँ। त्यसैले पीबाट बीको दिशा स्थिति। अब हेर्नुहोस् त, हामीले त अघि भनेको थियौँ नि दिशा स्थिति जनाउन त तिनवटा अङ्कको प्रयोग गरिन्छ भनेर। त्यसैले यहाँनिर हेर्नुहोस् त, 45 भन्दा अगाडि केही छैन भने, दुईवटा अङ्क छ भने अगाडि के लाउनुपर्छ? शून्य लाउनुपर्छ है। 045 डिग्री हुन्छ, बुझ्नुभयो नि? यसरी हामीले कोण थाहा पायौँ भनेपछि यसलाई हामी के गर्न सक्छौँ त? यसको दिशा स्थिति पत्ता लगाउन सक्छौँ है। यसरी लेख्न पनि सक्छौँ, बुझ्नुभयो होला। अब यसलाई पनि नापेर हेरौँ है, अघिको जस्तै यसरी हेर्नुहोस् त, यो प्रोटेक्टरको आधार रेखा, यो आधार रेखा हो कि होइन? यो आधार रेखा र हाम्रो आधार रेखा के हो? यो उत्तरतिर हो। यसलाई चाहिँ यसरी मिलाउने र यसको केन्द्रलाई पी बिन्दुसित यसरी मिलाउने है। मिलाइसकेपछि कति डिग्री आउँछ त हेर्ने है, कति डिग्री आउँछ हेर्ने है। यसको बिचमा राख्ने है, यसरी राख्दाखेरि कति आउँछ हेरौँ है। हेर्नुहोस् त कति डिग्री आइरहेको छ यहाँ, हेर्नु होला है। यसरी राख्दाखेरि यो कति डिग्री हो? 110 डिग्री है। 110 डिग्रीमा हेर्नुहोस् त, यतापट्टि काटिरहेको छ नि, हेर्नुहोस् त यो 110 हो कि होइन? 110 है। ए ल, यो कति? 110 देखिराख्नु भयो होला, 110 डिग्रीमा है। भनेपछि यो कति भयो त? 110 डिग्री भयो। कोण चाहिँ कति भयो? 110 डिग्री भयो, बुझ्नुभयो नि? कोण कति भयो? 110 डिग्री भयो। अब खमा हेर्नुहोस् त, त्यसैले मैले हेर्नुहोस् त यहाँ एङ्गल एनपिबी भर्खर आएको एङ्गल एनपिबी नापेर कति डिग्री आएको थियो? 110 डिग्री आएको थियो, 110 डिग्री। त्यसैले हेर्नुहोस् त, पीबाट स्थान बीको दिशा स्थिति 101 अर्थात् 110 डिग्री हुन्छ भनेको छौँ है। यहाँ तिनवटा अङ्क छँदैछ, यसमा हामीले थप्नुपर्ने केही छैन। यसरी यसलाई हामी के गर्न सक्छौँ, है। बुझ्नुभयो होला। अब हेर्नुहोस् है, अब यो कोणलाई गमा यो कोणलाई हामी नापेर त हुँदैन, यो कति हो भनेर होइन, यहाँबाट हो नि नाप्ने। हेर्नुहोस् त हाम्रो कोण त कहाँबाट हुन्छ, यताबाट यहाँसम्म। प्रोटेक्टर त हाम्रो कति डिग्री मात्रै छ, 180। धेरै नापेपछि हेर्नुहोस् त, नापेपछि हाम्रो कति नाप्ने हो सबभन्दा म्याक्सिमम् यसले 180। हेर्नुहोस् त यो 180 हो, 180 भन्दा बढी त छैन यसमा, यो त 180 भन्दा बढी छ। अब यस्तो अवस्थामा के गर्ने, है। यस्तो अवस्थामा चाहिँ हेर्नुहोस् त, हेर्नुहोस् है, सबभन्दा पहिला हामीले यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, कहाँदेखि हेर्नु होला है, यहाँदेखि पुरै यहाँसम्म, बुझ्नुभयो नि, पुरै है, पुरै यहाँदेखि यहाँसम्म है, पुरै चाहिँ कति हो, 360 हो है। यहाँदेखि यहाँसम्म पुरै 360 डिग्री हो है। अब 360 डिग्री हो र यति कोण यो छ नि, यति कोण हो, यति कोणलाई हामीले के गरिदियो भने घटाइदियो भने, कहाँबाट नापेर, यहाँबाट, बुझ्नुभयो कि भएन, 300बाट 300। अब हेर्नुहोस् त यो यसरी नाप्ने सबभन्दा पहिला है, यो यसरी नाप्ने कोण है, यो भित्रको यो न्यून कोण यो भित्रबाट नाप्नुपर्छ। यसरी नाप्ने, जम्मा 360 हो, कति डिग्री आयो घटाइदिएपछि बाँकी बचेको यो आएको होइन, बुझ्नुभयो नि। यति नाप्ने, यति नापिसकेपछि यो कोण आउँछ हो, जम्मा 360बाट यो कोण चाहिँ हामीले घटाइदियो भनेपछि बाँकी बचेको यो कोण चाहिँ आउँछ, बुझ्नुभयो कि भएन? कुरो बुझ्दै हुनुहुन्छ होला है। त्यसपछि त्यसैले हामीले यहाँनिर सबभन्दा पहिला नाप्ने के हो भन्दाखेरि, कुरो बुझ्नुभयो कि भएन, सबभन्दा पहिला यो यति जम्मा कति हुन्छ, 360। यति त बुझ्नुहुन्छ नि। यसलाई मैले यसरी रफमा लेखेँ, कसरी के लेखेँ, 360 है, 360, बुझ्नुभयो नि। यो अहिले नापेर हेरौँ है, यो कोण नापेर हेरौँ, यो कोण नापेर हेरौँ, बुझ्नुभयो कि भएन? यति कोण बुझ्दै हुनुहुन्छ नि। यो कोण यसरी नापेर हेरौँ यहाँदेखि यहाँसम्म है, नापेर हेरौँ कति छ है, कति छ त्यो हेरौँ। हेर्नु होला यसरी आधार रेखामा हामीले आधार रेखा यसरी मिलाएर हेर्नु, यसरी मिलाउनु पर्छ। ल यसरी देखिराख्नु भयो होला, यो कतिमा काटेको छ हेर्नुहोस् त, यी देखिराख्नु भएको छ। भित्रको है, भित्रको कोण भित्रको हेर्ने, यो हेर्नुहोस् त, ट्यानबाट भित्र बढाउँदै जाने, बढाउँदै जाने, यो भित्र हुँदै हुँदै यहाँनिर कहाँनिर काटेको छ, यो यता देख्नुभयो नि, योदेखि यहाँसम्म, बुझ्नुभयो नि, यो यतापट्टि देख्नुभयो नि, यता हो, यो कति डिग्रीमा काटेको छ, भित्रको कोण कति छ, 110, देख्नुभयो नि। भित्रकोतिरको हेर्ने हो, भित्रतिरको हेर्ने, बाहिरको हेर्ने होइन है। यताबाट आइरहेको हो नि हामीहरू, यताबाट आइरहेको छ भने भित्रको हेर्नुपर्ने, बुझ्नुभयो। यसरी कति डिग्रीमा काटिरहेको छ हेर्नुहोस् त, यति कति डिग्रीमा, 110 डिग्रीमा, 110 डिग्रीमा काटिरहेको छ भने त्यो कोण चाहिँ कति भयो, अर्थात् यो कोण है, यो कोण कति भयो, 110 डिग्री, यो कोण कति भयो, 110 डिग्री, बुझ्दै हुनुहुन्छ, 110 डिग्री। त्यसैले मैले यसलाई 110 डिग्री लेखेँ। हेर्नुहोस् त 110 डिग्री है, यहाँ 360 त छँदैछ है, यहाँनिर 110 लेखेँ है मैले, 110 डिग्री प्लस हामीले निकाल्नुपर्ने यो हो नि, हो यतापट्टिको यो, बुझ्दै हुनुहुन्छ, यतापट्टिको हो। अब के गर्ने भन्नु होला, यो एनपिबी हो कि होइन निकाल्नुपर्ने, त्यसैले कोण एनपिबी जस्ता त्यस्तै लेखेँ मैले, एनपिबी जस्ता त्यस्तै लेखेँ, बुझ्नुभयो नि। र अब हेर्नुहोस् त यो एनपिबी भन्नाले यति हो नि हामीलाई चाहिएको, एनपिबी यहाँदेखि नापेर यहाँसम्मको, बुझ्नुभयो नि। यो नचाहिएको हामीलाई, यो नचाहिएको हो कि होइन, हो नचाहिएको हामीलाई घटाइदिने, कसबाट घटाउनु, 360, जम्मा कति हुन्छ 360। भन्न खोजेको मतलब यति प्लस अहिले भर्खर निकाले एनपिबी भनेको यो भयो, यसमा अहिले भर्खर निकालेको यो हो कि होइन, यो 110, दुइटै जोड्यो भने जम्मा कति हुन्छ, 360 हुन्छ। यो त हामीले यहाँनिर लेख्यौँ है। अब हामीलाई चाहिएको त एनपिबी मात्रै हो, त्यसैले एङ्गल एनपिबी बराबर 360 डिग्री माइनस कति गर्ने, 110 डिग्री, बुझ्दै हुनुहुन्छ। अब 360, 300 शून्यबाट शून्य घट्यो शून्य, छबाट एक घट्यो पाँच, दुई, तिनबाट दुई घट्यो ए, तिनबाट दुई घट्यो, अनि तिनबाट एक घट्यो दुई, 250 डिग्री, बुझ्नुभयो। एनपिबी कति आयो भन्नुहोस् त, एन यो पी है, एनपिबी चाहिँ कति आयो? 250 डिग्री आयो हैन। अब हामीले लेख्ने चाहिँ अब डाइरेक्ट लेख्दा हुन्छ है, यो रफमा गरेको काम है, मैले रफमा गरेको काम हो, यसरी रफमा गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त यसलाई अहिले हेर्नुहोस् त समाधान भनेर मैले यसरी लेखेँ। यहाँ भर्खर आएको एङ्गल एनपिबी कति आएको थियो? 250 डिग्री। त्यसैले पीबाट स्थान बीको दिशा स्थिति 250 डिग्री हुन्छ भनेर यसरी हामी लेख्न सक्छौँ। बुझ्नुभयो होला हैन? यसरी लेख्ने है, कसरी निकाल्ने भन्ने कुरा पनि मैले यहाँनिर सिकाएँ। अब गमा पनि त्यही हो, गमा पनि त्यही हो नि, सेम। अब यो त हामी यसरी एनपिबी यहाँदेखि यहाँसम्म त नाप्न सक्दैनौँ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो, यसलाई यति कोण निकाल्नु पर्यो हैन, यति कोण निकाल्नु पर्यो। यो जम्मा 360 हुन्छ, 360बाट यो आएकोलाई घटाइदिने हैन, तरिका त त्यही हो, हो कि हैन? बुझ्दै हुनुहुन्छ होला। जम्मा कति हुन्छ? 360। अघिको जस्तो हामी रफमा काम गर्न सक्छौँ है। जम्मा कति हुन्छ? जम्मा कति हुन्छ? 360 है, 360। बुझ्नुभयो नि? जम्मा कति हुन्छ? 360। मैले यसरी के लेखेँ? 360। जम्मा 360 हुन्छ। हामीले यो एनपिबी मात्रै हो निकाल्नुपर्ने, एनपिबी, पिबी है, एनपिबी भन्नाले यो होला, बुझ्नुभयो नि? एनपिबी निकाल्नुपर्ने हो। प्लस यो चाहिँ अब यहाँनिर एनपिबीमा यो जोड्यो भने चाहिँ 360 हुन्छ, त्यसैले इक्वल टु लेखेको है मैले, एनपिबी प्लस यो अहिले हेरौँला, यी दुइटा जोडे 360 हुन्छ कि हुँदैन? हो, यहाँदेखि यहाँ प्लस यहाँदेखि यहाँ 360 हुन्छ जम्मा। अब यसलाई चाहिँ हामी प्रोटेक्टरको सहायताले के गरौँ, निकालौँ है। हेर्नुहोस् त, यसरी राख्ने है, यसरी राख्दाखेरि कति डिग्री आउँछ हेरौँ है। यसरी मिलाएर राख्ने है, यसरी मिलाएर राख्ने। अब हेर्नुहोस् त यो कति डिग्रीमा काटिरहेछ? 45। हेर्नु होला है, हेर्नुहोस् 45, 45 छ है। हेर्नुहोस् यता लाइनमा मिलाउनु पर्छ। ल ल, यो 45 छ कि छैन? हेर्नुहोस् त यतापट्टि 45 देखिएको होला है, देखिएको छ कि छैन हेर्नु होला है। 45 यता हेर्नुहोस् त, यी 45 देख्नुभयो नि, 45, 45को लाइन यहाँनिर कुन हो, यो भित्रको हेर्ने है, 10, 20, 30, 40, त्यसपछि 45, त्यसपछि त 50 आइहाल्छ नि। हो, 40 र 50को बिचमा छ कति छ? 45। देख्नुभयो 45, बुझ्नुभयो नि? यताबाट यो कति भयो? 45। बुझ्दै हुनुहुन्छ? यो कति डिग्री भयो? 45 डिग्री है, 45 डिग्री भयो। अब यो 45 डिग्री भयो भने अघिकोमा हामीले के गर्नु पर्यो? हेर्नुहोस् त के गर्नु पर्यो, यहाँनिर हामीले अघि भर्खर गरेको थियौँ नि, यो कति आयो? 45 आयो। बुझ्नुभयो नि? दुइटैलाई जोडेर, कुन कुनलाई जोडेर, यतापट्टिको हेर्नुहोस् त, यो यहाँ प्लस यो अहिले भर्खर आएको दुइटैलाई जोडेर कति आउनु पर्यो? 360। जम्मै त कति हुन्छ? 360 हुन्छ कि हुँदैन? हो, त्यसैले मैले 360 लेखेँ। अब हामीलाई चाहिँ चाहिएको के हो? एङ्गल एनपिबी मात्रै हो कि होइन? हो, एनपिबी चाहिएको, एनपिबी चाहिएको, एनपिबी लेखेँ मैले। एनपिबी इक्वल टु हेर्नु होला है, एनपिबी इक्वल टु यो 360 जस्ता त्यस्तै है। यसरी यो साइड चेन्ज गर्दाखेरि यहाँ के हुन्छ? माइनस, यतापट्टि प्लस छ नि 45। अब हेर त यहाँ 6 0बाट 5 घट्दैन, एक यहाँ सापट दिने, 10, 10बाट 5 घट्दा 5 होइन? यहाँ कति बज्यो? 5 बज्यो, 5बाट 4 घट्दा 1, अब 3बाट अरू केही छैन, यहाँ 3को 3 भयो, 315 डिग्री आयो। कति आयो एनपिबी? एङ्गल एनपिबी 315 डिग्री आयो। त्यो त रफ काम भयो। यहाँनिर यसरी मैले घमा चाहिँ यसरी लेख्न सक्छु है। यहाँ NPB equal, angle NPB equal to कति? 315 डिग्री। त्यसैले पीबाट स्थान बीको दिशा स्थिति 315 डिग्री हुन्छ भनेर यसरी हामी गर्न सक्छौँ है। बुझ्नुभयो? यसरी क ख ग घ चाहिँ हामी यसरी गर्न सक्छौँ है। अब यहाँ हेर्नुहोस् त 2 नम्बरमा कुनै बिन्दु एबाट तल दिएको दिशा स्थिति पर्ने कुनै एक एक स्थान पत्ता लगाउनुहोस् भनेको छ। कमा हेर्नुहोस् त कति छ? 0 3 0 भनेको छ। अब 0 3 0लाई चाहिँ हामीले केमा देखाउनु पर्यो, कसरी देखाउनु पर्यो भन्ने कुरा अब छलफल गरौँ है। अब देखाउनु पर्ने हामीले कमा के हो? 0 3 0 हो कि होइन?
हो, यसलाई चाहिँ सबभन्दा पहिला हामीले के गर्नु पर्यो, एउटा बिन्दु चाहिँ राख्नु पर्यो है। अब हेर्नुहोस् त, यो 0 3 0 भयो कि भएन? भयो। अब सबभन्दा पहिला हामीले यहाँनिर के गर्नु पर्यो, एउटा आधार रेखा चाहिँ खिच्नु पर्यो है। आधार रेखा यसरी हामीले एउटा सिधा रेखा चाहिँ खिच्नुपर्छ है। आधार रेखा, आधार उत्तरतिर हुन्छ कि हुँदैन? हो, यो बिन्दु ए मान्यो कि मानेनौँ? बिन्दु ए मान्यौँ है। अब आधार रेखा खिच्नु पर्यो है। आधार रेखा यसरी खिच्ने है। यसरी मैले आधार रेखा खिच्छु, हेर्नु होला, देख्नुभयो होला है। आधार रेखा खिचेँ मैले, ठिक छ। आधार रेखा यो जहिले पनि यो आधार रेखाको यो चाहिँ के हुन्छ भन्नुहोस् त, नर्थ हुन्छ। एन लेखेँ मैले, बुझ्नुभयो? एन लेखेँ है। अब हामीले कति 0 3 0 भनेको 30 डिग्री खिच्ने त हो, 30 डिग्री है, 30 डिग्री। अब प्रोटेक्टर राख्ने है, प्रोटेक्टर राख्ने है, यसरी प्रोटेक्टर राख्ने, बुझ्नुभयो नि? प्रोटेक्टर राख्ने है। अब 30 डिग्री हेर्नुहोस् त, 10, त्यसपछि 20, 30 देख्नुभयो नि, यतापट्टि यहाँनिर मार्क लगाउने है, देखिराख्नु भयो होला यहाँनिर। हो, यो 30 डिग्री हो, यो 30 डिग्रीमा यसरी हामीले मार्क लगायौँ है। ल, मार्क लगायौँ, बुझ्दै हुनुहुन्छ? मार्क लगायौँ र के पनि गरौँ, यसरी जोडिदिउँ है। यसलाई मैले यसरी जोडिदिएँ, कहाँ? ओसित जोडेँ है, बुझ्दै हुनुहुन्छ? यसरी हामीले जोडी पनि दिनु पर्यो है, यसरी, बुझ्दै हुनुहुन्छ? यो कति डिग्री हो? यो कति डिग्री हो? 30 डिग्री हो कि होइन? अब यसलाई चाहिँ हामी यसरी यसको दिशा स्थिति यसरी एरो लगाएर लेख्न पनि सक्छौँ। हेर्नुहोस् त कति, 0 है 3 0 डिग्री है, लेख्न पनि सक्छौँ। बुझ्नुभयो नि यसको दिशा स्थिति। कुनै एउटा स्थान पत्ता लगाऊ भनेको छ, यो स्थानलाई मैले के भनिदिएँ, बी भनिदिएँ, बुझ्नुभयो कि भएन? बुझ्दै हुनुहुन्छ? यसरी यसलाई हामी गर्न सक्छौँ। लेख्दाखेरि बिन्दु यसरी लेख्न सकिन्छ है। हेर्नुहोस्, अब हेर्नुहोस् त, यसलाई बिन्दु एबाट 0 3 0 को दिशा स्थितिमा पर्ने स्थान के हो? बी हो, होइन? बी हो। यसलाई हामी सिडिई जे पनि भन्न सक्छौँ, होइन? बुझ्नुभयो नि? यसरी बुझ्दै हुनुहुन्छ? अब अर्को के छ हेर्नु न, 0 9 0 डिग्री है। यसलाई पनि यसरी नै है, यसलाई पनि यसरी नै हामीले के गर्नु पर्यो, सबभन्दा पहिला एउटा बिन्दु ए मान्नु पर्यो यहाँनिर है। बिन्दु ए हो यो भनेर मान्ने, ल यो बिन्दु के हो, ए हो भनेर मान्ने यहाँनिर। ल यो के हो, ए बिन्दु है, ए बिन्दु हो। यहाँबाट एउटा आधार रेखा खिच्नु पर्यो है। आधार रेखा हामीले यहाँनिर खिच्ने है, आधार रेखा यसरी आधार रेखा खिच्ने। यो आधार रेखाले के जनाउँछ, उत्तर जनाउँछ है, अर्थात् उत्तरतिरको ले चाहिँ आधार रेखा जनाउँछ, जसरी बुझ्दा पनि भयो। अब हामीले कति डिग्री, 90 डिग्री है, यसरी 90 डिग्री त हो, 0 9 0 भनेको 90 डिग्री है, 90 डिग्री, 90 डिग्री भन्नाले हेर्नुहोस् त यतापट्टि देखिराख्नु भयो होला, यो 90 डिग्री है, यतापट्टि आएको आएन, यी मार्क लगाउने 90 डिग्री। अब यसलाई मैले के पनि गरिदिएँ, जोडिदिएँ, कहाँ, यो ओ एसित जोड्ने है, यसरी एसित जोड्नु पनि पर्यो है। यसरी जोड्नु पर्यो है, जोडेँ र यसको नाम के दिएँ मैले, बी नाम दिएँ, बी नाम दिएँ अघि जस्तै। यो कति डिग्री भयो भन्नुहोस् त, यो हाम्रो कति डिग्री भयो, यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म हाम्रो दिशा स्थिति नै लेखिदिउँ यहाँनिर हामी 0 9 0 डिग्री, बुझ्नुभयो नि, 0 9 0 डिग्री भनेर यसरी लेख्न सक्छौँ। अब माथिको जस्तै के लेख्न सकिन्छ हेर्नुहोस् त, यसलाई के लेख्न सकिन्छ, बिन्दु एबाट 0 9 0 डिग्रीको दिशा स्थितिमा पर्ने स्थान बी हो भनेर यहाँनिर भन्न सकिन्छ। बुझ्नुभयो? यसरी गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई है।
मैले यो लेख्नु चाहिँ लेख्नु होला, यो कुरा यहाँनिर है, बुझ्नुभयो नि, बीमै पर्नुहुन्छ, बीमै पर्ने त हो। यहाँनिर के मात्रै थप्ने, यहाँनिर 090 मात्रै थप्ने त हो। अर्को गमा कति छ? 125 डिग्री छ। यसलाई पनि अब हामी गरौँ है। यसरी मैले गमा पनि 125 का लागि ए यहाँनिर एन भइहाल्यो है, अघिको जस्तै। र अब हामीले 125 डिग्री चाहिँ यता कम्पास यो के भन्छ प्रोटेक्टरले चाहिँ हेर्नु पर्यो है। 125 भन्नाले यो 100 अनि 110 र 110 र 120 होइन, 120, 120 पछि यहाँनिर 130 आयो। 120 र 30को बिचमा यो छ नि, यो लाइन हो, यो लाइन देखाएको छ कि छैन हेर्नुहोस् है। ल हेर्नुहोस् त, 110 र 120को यो बिचमा पर्ने लाइन छ नि, यो लाइन हो, यो लाइनमा यो बिन्दु हो, यहाँनिर बिन्दु दिने है, बुझ्नुभयो नि, यो बिन्दु दिने। र यसरी कुनसित जोड्ने, एसित यसलाई जोड्ने पनि है, यसरी एसित जोड्ने है, बुझ्नुभयो, यसरी जोड्ने। र यो बिन्दुको नाम के दिने, बी नाम दिने। र यो यसरी यहाँदेखि यहाँसम्म हामीले कोण बनाएको यो दिशा स्थिति यहाँ लेखिदिए पनि 125 डिग्री, बुझ्नुभयो नि, 125 डिग्री। यसलाई के कसरी पनि लेख्न सकिन्छ, यसरी हेर्नुहोस् त, बिन्दु एबाट 125 अर्थात् 125 डिग्रीको दिशा स्थितिमा पर्ने स्थान बी हो, बी नै छ नि, यहाँ पनि बी नै छ, यो लेख्न सक्नुहुन्छ है। अब अर्को हेर्नुहोस् त कति छ घमा 360 डिग्री। अब 360 डिग्री खिच्नका लागि हामीले थोरै चाहिँ बुझ्नुपर्छ है। सबभन्दा पहिला त अघि जस्तै बिन्दु ए यहाँबाट उत्तरमा आधार रेखा खिचेँ मैले, यति त बुझ्नुहुन्छ है। अब 360 भन्नाले त हाम्रो 180 प्रोटेक्टरले त हेर्नुहोस् त, यो प्रोटेक्टरले त यहाँबाट 180 डिग्री मात्रै हो लिने हो कि होइन। अब 360 कसरी निकाल्ने भन्नु होला। अब हामीले त यहीँबाट हो नि यहाँ निकाल्नुपर्ने 360 पनि, हेर्नु 260 पनि है, यसरी चाहिँ हो। अब जम्मा कति हुन्छ यहाँदेखि यहाँसम्मको जम्मा चाहिँ कति हुन्छ, यहाँदेखि घुमाएर यहीँ पुगायो भनेपछि कति हुन्छ, 360 हुन्छ। त्यसैले मैले के लेखेँ, 360 लेखेँ, बुझ्नुभयो, 360 लेखेँ। अब हेर्नुहोस् हामीले यहाँदेखि यहाँसम्म कति डिग्रीको खिच्नुपर्ने हो, दुई सय कतिको, 260 डिग्री है, 260 डिग्रीको, बुझ्नुभयो, 260 लेखेँ। प्लस अब हेर्नुहोस् त 260 त यहाँसम्म पुरै त होइन नि, पुरै त 360 हो, 260सम्म यति भयो। प्लस यहाँनिर कति बाँकी बच्यो, त्यो बाँकी बचेकोलाई एक्स भने, त्यो बाँकी बचेकोलाई एक्स भने है, एक्स भने यो तरिका है यसरी। अब एक्स जस्ता त्यस्तै छ है, इक्वल टु यता 360, हेर्नुहोस् त 360 डिग्री माइनस यो कति छ, 260 डिग्री है, 260 डिग्री, बुझ्नुभयो। अब यसरी नै के गर्नु पर्यो, 360 शून्यबाट शून्य गर्दा शून्य, छबाट छ गर्दा शून्य है, तिनबाट दुई गर्दा एक, बुझ्नुभयो नि, 100 डिग्री आयो। कति आयो, 100 डिग्री आयो, बुझ्नुभयो। भनेपछि हामीले अब हेर्नुहोस् त एक्स भन्नाले यो हेर्नुहोस् 360, 260 आफै आइहाल्छ, कति कसरी खिच्दाखेरि भन्नु होला, यहाँनिर आइहाल्छ है, कसरी भन्नु होला। अब हेर्नुहोस् त हामीले 100 यता खिच्ने, 100 यता, बुझ्नुभयो नि, यो छ नि हो, यता मार्क लगाउने यसरी कतिमा भित्रतिरको कोण, न्यून कोण है, हेर्नु होला, भित्रको 100 हेर्नुहोस् है, 100 हेर्ने, 100 कहाँ छ हेर्नु होला, यो यतापट्टि 100, यो यतापट्टि भित्रको 100 देख्नुभयो, 100 देखिराख्नु भयो होला है, 100 देखियो होला, यो 100 हो, ठिक छ, 100, 100मा मार्क लगाएँ मैले, यसरी 100मा मार्क लगाएँ। मार्क लगाइदिइसकेपछि अब यसलाई के जोड्नु पनि पर्यो यसरी है, यसरी जोडेँ, देख्नुभयो, यो 100 आयो है। अब यो कति होला, यो कति होला, यो यहाँदेखि यहाँसम्म कति होला, अब हेर्नुहोस् त, यो घटाइदिनुहोस्, 100 घटाइदिनुहोस्, जम्मा कति हुन्छ? 360। 360बाट यो यति कति हो? 100 हो कि होइन? 100 हो। 360बाट 100 घटाउँदाखेरि कति आयो त? हेर्नुहोस् त, 100 घटाउँदाखेरि कति आयो? कति आउँछ? 360बाट 100 घटाउनु 260 नै आउँछ। बुझ्नुभयो भाइ नि? 260 नै आउँछ। भनेपछि यो कति भयो त? 260 डिग्री है, 260 डिग्री। बुझ्दै हुनुहुन्छ नि? 360बाट 260 निकाल्नु पर्ने, घटाइदिने, बाँकी 100 डिग्री बच्यो। त्यो 100 डिग्रीलाई यसरी भित्री कोणबाट 100 डिग्री यता गरिदिने, 100 डिग्रीबाट यता नाप लगाइदिने। अब यो 100 डिग्री यसरी आइहाल्छ, यो 100 डिग्री यसरी आउँछ कि आउँदैन? यहाँबाट आएको 100 डिग्री हो, तर हामीले त यो हो नि निकाल्नुपर्ने हो। अब यो जम्मा 360 हुन्छ, 100 घटाइदियो भने 360बाट 100 घटायो भने 260 नै आउँछ नि है। यो तरिका है, यसरी चाहिँ गर्नु होला भनेको है। अब अर्को कति छ? 285 डिग्री है, 285 डिग्री छ। त्यही भनिहालेँ मैले अघिको जस्तै है। जम्मा कति हुन्छ? जम्मा कति हुन्छ? 360 हुन्छ। हामीले निकाल्नुपर्ने त 285 मात्रै हो नि, बाँकी यताको होइन, निकाल्नु नपर्ने हो। अघिको जस्तै के गर्ने? जम्मा 285मा x equal to 360, x equal to 360 minus 285, x equal to 75 आयो घटाएर। भनेपछि हामीले यताबाट 75 डिग्री गऱ्यो भनेपछि बाँकी बचेको 285 नै हुन्छ यताको। बुझ्नुभयो नि? 75 डिग्री मात्रै यहाँनिर हामीले गर्नु पर्यो है, 75 डिग्री। हेर्नुहोस् त, यताबाट 75 डिग्री है, 75 डिग्री यता हामीले गऱ्यौँ भने चाहिँ 360 माइनस 75 भनेको बाँकी बचेको कति हुन्छ? 285 चाहिँ हुन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो है। मैले यहाँ छलफल त गरेको छु है। अब हेर्नुहोस् त, यतापट्टि हामीले कति डिग्री? 75 है। 75 भन्नाले हेर्नुहोस् त भित्रको है, 10 20 30 40 50 60 70, 70 पछि यहाँनिर 75 है, 75 डिग्री देखिराख्नु भयो होला, 75 डिग्री मार्क लगाएँ है। यसरी जोडी पनि दिउँ है, यी दुईवटा बिन्दुलाई जोड्ने पनि यसरी जोडेँ र यसको नाम के पनि दिएँ, बी बिन्दु पनि दिएँ। र यो अहिले 75 हो, जम्मा 360 हुन्छ, 75 घटाउनुहोस् त कति आयो? यतापट्टिबाट कति आयो? 285 आयो। बुझ्नुभयो होला नि है, तरिका यही हो, बुझ्नुभयो नि? 285 प्लस एक्स इक्वल 360, एक्स इक्वल to यसरी घटाएर 360 माइनस 285 इक्वल टु 75 डिग्री। बुझ्नुभयो नि? 75 डिग्री भन्ने है, 75 डिग्री भन्ने। यो 75 कहाँबाट खिच्ने? यताबाट खिच्ने है, यताबाट खिच्ने। यो त 75 खिचेपछि यो अटोमेटिक कति आइहाल्यो? 285 आयो। बुझ्नुभयो नि? यसरी उहाँको। अब अन्तिममा हेर्नुहोस् त, अब हेर्नुहोस् त, अन्तिममा कति छ? 340 डिग्री है, 340 डिग्री छ। यो त हामीले बुझिसक्यौँ होला, यो चाहिँ हामीले बुझिसक्यौँ यसरी हुन्छ भनेर है। हेर्नुहोस् त 340 डिग्री है। यसमा पनि मैले यसरी नै ए बिन्दु यहाँनिर राखेँ र यो अब यसरी रेखा खिचेँ। 340 गर्नुपर्ने हो अघिको जस्तै, जम्मा 360 हुन्छ। अब यहाँनिर एउटा यहाँबाट कोण खिच्नुपर्छ, त्यो कोण कसरी निकाल्ने यो रफ काम है। 360 प्लस एक्स, 340 प्लस एक्स इक्वल to 360, यो र यो जोडेर है, र एक्स इक्वल टु 360 माइनस 340 घटाउँदाखेरि कति आयो त? 20 डिग्री आयो। अर्थात् हामीले अब है यताबाट खिच्ने कोण चाहिँ यताबाट, कताबाट? यता 20 डिग्री मात्रै हो है। हेर्नुहोस् त यतै ठिक छ, यताबाट यो भित्रको यो 20 डिग्री यहाँनिर हेर्नुहोस् त, मार्क लगाउने यतापट्टि 20 डिग्री देख्नुभयो होला, 20 डिग्री है। यता यो 20 हो नि, यतापट्टि यसको यतापट्टि 20 डिग्री, बुझ्नुभयो? र यसलाई मैले यसरी जोड्ने पनि है, कहाँसित? तल योसित है, एसित जोड्ने, यसरी एसित जोड्ने। र यो नाम के दिने यसलाई? बी नाम दिने, बुझ्नुभयो नि? यो चाहिँ अब हेर्नुहोस् त, यो कति 20 डिग्री हो कि होइन? हेर्नुहोस् त यहाँदेखि यहाँसम्मको कति डिग्री होला भन्नुहोस् त। अब यो चाहिँ कति डिग्री होला? 340 डिग्री होला। किन? जम्मा कति हुन्छ? 360। अब यो चाहिँ कति छ? 20, 360 माइनस 20 340 डिग्री, बुझ्नुभयो नि? यसरी चाहिँ यिनीहरूलाई हामीले खिच्नुपर्छ है। यसरी रफमा काम गर्ने, यसरी चाहिँ खिच्दाखेरि चाहिँ यसरी खिच्ने, बुझ्नुभयो?